एकदमै यही पानीमा राख्ने विचार छ क्या तपाईँको?
होइन, नमस्ते, good morning, good morning.
नमस्ते। Good morning.
Yes,
The road is very slippery.
हो, यो बाटो त हाम्रो सधैँ
1, 2, 2, 3.
हामी यसो खेल खेलेर आउँदै हो। अब उहाँ चाहिँ सगरमाथा आधार शिविर पुगेर आउनुभयो जस्तो छ त हौ विवेक सर। नमस्ते, welcome back to my Pradeep Sane official YouTube च्यानलमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफन्त इष्टमित्र आत्मीयजन प्रियमन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो जिन्दगीलाई भने सदैव व्यस्त गराउनुहोस्, किनभने व्यस्त जिन्दगीले नै यहाँहरूलाई जीवनमा नयाँ जोस र जाँगर ल्याउँछ। धेरै समयको पश्चात आज फेरि पनि नयाँ ठाउँ, नयाँ दिनसँगै नयाँ भिडियो लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। भिडियो चाहिँ आजको भ्लग चाहिँ गाउँले भ्लग चाहिँ हुनेछ र रमाइलो केही दृश्यहरू यहाँहरूलाई क्याप्चर गरेर अवश्य पनि देखाउने नै छु। प्रदीप साने अफिसियल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब भन्ने अवश्य पनि गरिदिनु होला। जो जतिले च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्। आजको भिडियो चाहिँ विशेष हुनेछ भन्दै अब भने ढिला नगरेर यस्तै यो गाउँको सुन्दर भिडियो चाहिँ अगाडि बढाउँ है त। आज मौसम एकदम खतरा छ है।
यो चाहिँ अब तपाईँ के मलाई भिडियो एकदमै यही पानीमा राख्ने विचार छ क्या तपाईँको?
होइन, अलि यता आउनुहोस् अनि त्यसपछि
पानी त खतरा पर्छ त। त्यसो हाम्रो विवेक सरको आज पुरै खतरा छ त स्ट्यान्डर्ड
मैले चाहिँ विवेक सरलाई भने बिहानै भनिसकेँ, उहाँ चाहिँ यसको राज के हो भनेर भनेको थिएँ मैले।
है। ए त्यो रासको जवाफ आएन,
यो जहिले पनि
जवाफ आएन चाहिँ।
जहिले हेयर कटिङ यस्तो
त्यो त्यसको रास होला त, सङ्गीतको राग जस्तो, कविताको त्यो एउटा रहस्य जस्तो,
राग राग बनाउने यो राग बनाउने यही हो, नराग बनाउने यही हो, अरू केही छैन।
त्यसभित्र पनि राग हुन्छ क्या।
कलर चाहिँ छुट्टै हुन्छ नि।
अनि हेड सर अनि विवेक सर यहाँ देखिराख्नु भएको छ, अब यहाँ चाहिँ केही भनिदिनुहोस् न यहाँ चाहिँ यसो चाहिँ।
सरबाट जाओस् न, उहाँको कलाहरू उहाँलाई
होइन, मलाई त लाग्छ विवेक सरको जुन एउटा आजको जुन एउटा एपियरेन्स देखेर म यस्तो इम्प्रेस भएन। मलाई लाग्छ सायद यस्तो खालको अलिकति युनिक खालको विषय चाहिँ हामीले गर्न सक्दैनौँ होला, किनकि उहाँको त्यो
ए
छैन
सबै कुराहरू के त्यो हेयर कटिङदेखि लिएर ड्रेसअपदेखि लिएर
सबैको चाहिँ कम्बिनेसन होइन।
त्यो एउटा यस्तो हुन्छ नि, जस्तो एउटा झर्ना झरिराख्दाखेरि त्यो माथि पहाडको एउटा टुप्पोबाट झर्नाको तल जुन छुँदाखेरिको एउटा तालमेल हुन्छ नि, त्यस्तो खालको तालमेल।
रुपेश सर पनि यता आएर चाहिँ यसो चाहिँ
उहाँको त भनौँ छुट्टै किसिमको छ। उहाँलाई त अब हामीले खै कसरी भन्ने, अब यो भन्छ नि एउटा मौनताभित्रको एउटा पनि एकदम गहिरो चिज हुन्छ नि।
It's a competition too.
या
कोही धेरै हाँसेर एक किसिमको एउटा मान्छेले नै लालायत पार्ने छ भने कोही मौनताभित्र बसेर त्यो मौनताको
केही छ इच्छा सर?
उहाँ पनि दुख्छ त, उहाँ पनि खाँदो खान्छ सर, होइन?
एउटा त्यो एउटा चाहिँ छुट्टै किसिमको पहिचान दिन पनि साथीहरू हुनुहुन्छ कि यहाँ।
यता आउनु सानो यता आउनु युट्युबमा मन लाग्छ कि
उहाँको मुस्कान अनि चाहिँ हेयर कटिङ स्टाइल सबै कुराको एकदम फिदा भएर चाहिँ उहाँलाई मैले भनेको थिएँ आजको राज के छ भन्नुहोस् भनेको थिएँ।
त्यस्तो छैन सर, केही छैन, त्यस्तो राग केही छैन सर।
मलाई त आज उहाँको दारी मन परेको छ, दारीको स्टाइल देख्दाखेरि
ल ठिक छ।
हाँसो त झनै भनौँ न होइन, सायद
दारीमा त्यो हाँसोको झन् चाहिँ एकदम छनक दिइरहेछ
मिठास भन्नु न, मिठास छैन
मिठा।
एउटा कविताभित्र हुन्छ नि रहस्यहरू, त्यस्तो लुकेको छ दारीभित्र। दारी त आफ्नो छेउमा त्यस्तै छ, त्यो भित्रको त्यो लहरसँग मिलेको दन्तभित्र अझ छुट्टै मुस्कान छ, छुट्टै किसिमको एउटा रहस्य छ। त्यो सेतोमा पनि कुनै सेतो दाग, अझै त्यो भित्रको त्यो होइन
या रस
त्यो मुस्कानहरू, जसले गर्दा विवेक जुन नाम छ नि, विवेक एन्ड विवेकानन्द भन्दा पनि राम्रो
Oh yeah.
प्रशंसा गरिदिनु सर, म धेरै धेरै खुसी छु सर, म धेरै खुसी छु तपाईँ यो
खालको होइन। यो खुसी त संसारमा जहिले पनि रहिरहने,
खुसी हाम्रो खुसीहरू।
यो विद्यालयको खुसी नै विवेक हो।
Oh, खुसीको अपार
विद्यालयको विवेक, खुसीको विवेक, ज्ञानको विवेक छर्दै होइन।
विवेक नै जीवनको सार हो, तपाईको माया अनि लगाव अपरम्पार हो। मलाई पनि यस्तो लाग्छ गुरु, तपाईको मुस्कानदेखि हँस्नु अनि हँसाउनु जिन्दगीको।
पार हो,
यति धेरै प्रशंसा हुँदा चाहिँ तपाईँ चाहिँ किन अधुरो अँध्यारो
मुस्कान मात्रै, मुस्कान मात्रै।
अँध्यारो कहाँ हुनु सर, म अँध्यारो त्यसमा होइन, तर
आजको दिन जस्तो बन्ने होइन, बिहानीको लालीको किरण जस्तो बन्ने हो। कुनै पनि त्यो कालो एउटा कोइलाको जस्तो रङ बन्ने होइन, हिरा जस्तो टलल टल्किने हो। अनि सार्थक हुन्छ जीवन।
तर बाँकी चाहिँ हामी अहिले एकछिनपछि खिच्छौँ। अहिले यति विद्यालय टाइमभन्दा पछाडि, तर पनि यहाँ चाहिँ रमाइलो हुँदै रहेछ। चाहिँ मौसम चाहिँ यस्तो छ, सुन्दर वातावरण।
त्यो त्यहाँ खेल खेले, रेल खेल त्यहाँ क्लियर भिडियो।
नमस्ते, गुड मर्निङ, गुड मर्निङ।
नमस्ते, Good morning.
हो नमस्ते सम्पूर्णलाई स्वागत छ। आज बिहानी पख हामी चाहिँ जाँदैछौँ Rupesh sir. Good morning Rupesh sir, good morning.
एउटा चुम्बन पनि गर्ने हो कि
Morning भन्दाखेरि त रुपेश सरले के बुझ्नु भएन के हो? राम राम।
राम राम
हजुर
साथी लामटाङ जाँदै हुनुहुन्छ,
ए लामा
गाउँबाट पनि त्यस्तै लगाएर एउटा साथी फेरि तराईतिर जान लाग्यो जस्तो त्यस्तै देखिन्छ।
एउटा
आफ्नो गाउँ नै परेछ, तर गर्नु परेन टाइम टाइममा।
डोल्पा छोल्फातिर
एउटा साथी डोल्फा, एउटा
रोल्पा
रोल्पाबाट आउँदैछ दुईटा साथी होला।
दुईजना रोल्पाबाट आउँदैछ यहाँ। ओके, प्रदीप साने अफिसियल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हिजोको भ्लग चाहिँ अलिक गजब छ, अन्तिमसम्म हेरिसकेपछि यहाँहरूको मनमा लागेका रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हामी चाहिँ यस्तै हो, बिहानी पख यसो फ्रेस हुन चाहिँ निस्केको, अब एकछिन यसो जान्छौँ है। है गुरुबा,
एकदम
Very nice, fantastic.
यो fantastic.
Yes,
The road is very slippery.
हो यो बाटो त हाम्रो सधैँ हिँड्ने बाटो यही हो होइन? के हो त्यो? खै
यसो खानालाई बिस्कुट
चाइनाबाट मेरो त्यो गर्लफ्रेन्डले गिफ्ट गरेर।
विवेक सर अगाडि आउनु त। साथीहरू, गाउँले भ्लग हो, गाउँकै तपाईँहरूलाई आवाज दिलाउने चाहिँ मेरो कर्तव्य हो है। हामी चाहिँ यस्तै बाटोमा चाहिँ जाँदैछौँ। अब टक्क बिहान पख चाहिँ यसो फ्रेस पनि हुन पर्यो होइन त? कि कसो गाई।
Hello.
Hello,
तिमी र म जम्माया कहीँ टाढा भो नबस
माया टाढा बस पिरैमा
है भो नबस
उकालो अलिक
भने थिए साथीले निस्कोला, हिँड्दा हिँड्दै आइपुगे स्कुला रातो जोरी सिरै।
पुगियो यसको हिरैमा
तिमी र म जम्माया कहीँ टाढा भो नबस।
माया पिरैमा।
रमाइलो हुन्छ,
पुगियो बिहान पख हाम्रो चाहिँ।
बढी च्याप्दा नरमाइलो हुन्छ।
अब यहाँ चाहिँ आज फेरि रमाइलो हुनेवाला छ, मजेदार हुनेछ, मजेदार हुनेवाला छ है।
बडो मजेदार, जहाँ मजा आउनुपर्छ, जहाँ रमाइलो हुनुपर्छ, अनि संसार त्यही।
यो खेलकुदको बारेमा चाहिँ, खेलकुद स्वास्थ्यको बारेमा यसो मर्निङमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रा भ्युवर्सहरूलाई यसो टिप्सहरू दिनु न। मान्छे
अब खेलकुद त भनेको नै यस्तो चिज हो कि जसले मानिसको मानसिक, शारीरिक अनि त्यस्तै गरी हरेक संवेगात्मक विकास राख्ने गर्छ।
संवेगात्मक र हरेक कुरालाई सन्तुलन राख्न मद्दत गर्छ होइन।
जहाँ कि मनमा भएका हरेक नराम्रा कुराहरूलाई चाहिँ बाइपास गरेर होइन हटाएर म चाहिँ एउटा मन एकीकृत हुने, साथसाथै शरीरका हरेक अङ्ग प्रत्यङ्गहरूमा चाहिँ ऊ फ्लेक्सिबल बनाइदिने र साथसाथै मनोरञ्जन पनि दिने खालको भएको कारणले गर्दाखेरि
मैले एउटा कुरा यहाँ जोडेँ, जस्तै स्वस्थ शरीर स्वस्थ मस्तिष्क, जहाँ स्वस्थ मस्तिष्क त्यहाँ स्वस्थ विचार।
वाह यो हो नि त कुरो।
यो हो नि त कुरा। ओके, अब ओ नो, ल अब भने हामी चाहिँ आज बिहानी पख चाहिँ टक्क पारेर हामी थोरै चाहिँ यसो भए पनि स्वस्थ शरीरको लागि पनि हामीले चाहिँ खेलकुद त खेल्नै पर्छ गाइजहरू होइन। अब चाहिँ
1 2 1 2 हानिहाल्ने, पन्च हान्दा साथ पन्च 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 1 2 है, फास्ट ल है, punch 1 2 2 kick 3 4 fast हुनु पऱ्यो है। 1 2 1 2 1 2 किक उठायो, 1 2 1 2 2 पन्च पनि छुटाउने है।
छैन हजुर।
मान्छेको प्रायः जस्तो सबैजनाको एउटा एउटा हेबिट हुन्छ, तर त्यो हेबिटबाट निस्किन सक्नुपर्छ।
पछाडि पछाडि
मान्छेले भन्छ नि रक्सी खान्छ भन्छ, कोहीले नराम्रो चिजहरू खान्छ, त्यो हेबिट हो।
पछाडि
त्यो सँगसँगै एउटा हो कि भएन? अनि पहिला त सिँगान हुन्थ्यो ल, हो कि?
4
अहिले सिँगान छ, रुमाल नलिएर पनि सिँगान छैन, छ कि छैन?
6
पहिला अगाडि त्यो होइन, खेलाडीमा त्यो कुराहरू
4 4
जो यसरी चल्ने बानी गर्यो, गालामा पट्ट हान्ने, यसरी प्याट्ट हान्ने, अनि छुट्छ हेबिट, आफै छुट्छ। त्यो चल्यो, यहीँ गर्ने, यसो गर्ने, चलाउने,
1
रिङमा गयो, टक्क यसरी गइरहेछ, प्याट
4 5
यस्तो गऱ्यो भने त्यो काम छैन। त्यसलाई 1 2 1
1
एकदमै क्लियरली चल्नु भएन, ब्याक जाऊ अलिकति,
5 7
ल स्टार्ट भयो, तिमीलाई होइन जानुको लागि चल्नु चाहिँ
9
दुईजना खेल्ने दुईजना भिडियो बनाउने यस्तै नै हुन्छ।
भएन।
11।
हजुर,
दुईजना खेल्ने दुईजना भिडियो बनाउने यस्तै नै हुन्छ।
हड्डी छ भने टक्रक्क सिधा हड्डी हुनु पर्यो,
हामीले गरेर अहिले मिस के अरे खेलेको
आउनु सर एकछिन सर
अगाडि हेर्नु पर्यो,
जानुहुन्छ जानुहुन्छ तपाईँ
कम्प्युटरमा।
ए ल एकैछिन है।
हड्डीमा अर्को एउटा स्टिक राखिदिएको जस्तो सिधा टक्रक्क हड्डी पर्यो।
जानु।
ओहो, कुद्ने टिमहरू चाहिँ गइसकेछ। मौसम चाहिँ एकदम पानी पानी परिरहेछ। अब हामी चाहिँ फर्किँदै हो होइन। औ गुड मर्निङ अङ्कल,
भन्नु
मर्निङ सर।
के छ, सन्चै हुनुहुन्छ?
हजुर हजुर।
ए
म त अस्ति त्यो कहाँ गेम खेल्नु सक्दैन त्यसरी।
यो त के हो त, चिसो सिजन सुरु भयो त।
13-14 वर्षको यो चिसो नै हो यहाँ। यो त सदाबहार सिराक सेरा गर्नु भने तपाईँलाई बेलुका म त बिना सिराएको छु त यहाँ आज।
माथि त्यो बिना चिरोको रुखा लाग्दिन्छ यार, मलाई खोकी लाग्दिन्छ बिहान।
बिहान त चिसो भएछ, अनि खै त्यो फुलमा फाइस लागेको साथीहरू त्यो लागेको पछि त खाने होइन
पातलो छ पुरानो बेलामा अलिकति बाँकी।
बाटो उही हो, मान्छे उही हौँ, तर आज मौसम चाहिँ फरक छ।
हेरिरहेको
यो फरक मौसममा चाहिँ एकदम पानी परिरहेछ।
बिन्दास त नि सकसक लागिसक्यो है, अब पानी भइदिए भए आइहाल्नु भन्ने खालको।
ओ तरकारीको लागि तयारी?
अब
ए
छोरी आऊ।
माथिको यस्तो के
यो आज यताको मौसम चाहिँ धुम्म छ होइन। आहा, अब यतिखेर चाहिँ एउटा गजबको मुक्तक भन्न पाए कस्तो दामी। के भन्छ?
खाम भन्छ, खाम काम भनेको नभ्याउने भनी भन्छ होइन।
ओहो
दाजु जस्तो भएछ भने क्या
साथी पुरै हिमालमा चढ्न लागेको जस्तो छ, छोपी लगाएर पुरै खेर तपाईँको त्यो
हामी यसो खेल खेलेर आउँदै हो। अब उहाँ चाहिँ सगरमाथा आधार शिविर पुगेर आउनुभयो जस्तो छ त हौ विवेक सर। के हो?
अन्नपूर्ण बेस क्याम्प गएर आउनुभएको
गेटअप त्यस्तै छ, गेटअप त्यस्तै छ।
बेसी। ए ल ठिक छ।
किन अन्नपूर्ण बेस क्याम्पमा अहिले पनि जान सक्ने सम्भावना छ?
अनि आज हाम्रो चाहिँ जाउला खेल चाहिँ के बन्दैछ त? जाउला खेल,
जाउँ अब
खेल हाम्रो आज काम बाँध्दैछ,
बोरामा छ अहिले दौला
जाउला खेल, लगन खेल।
लगन खेल, जाउला खेल, जम्सी खेल,
झम्सी खेल अनि के तराईतिरको
छैन, त्यो कुनै खेलै छैन तर त्यो।
तराईतिर के भन्छ अरे? ए
यिनी बुझ्दैनन्
उहाँहरूको चाहिँ खाने खेल मात्रै होला नि त।
खाने खेल।
ओहो यार, पानीले गर्दाखेरि अलिकति डिस्टर्ब भयो।
शब्दहरू कहाँबाट आएको होला यो हाम्रो प्रदीप सखौ भने यस्तो हो, प्रदीप खड्काहरू हिरा पनि भन्छ, काम पनि खान्छ,
ओ अनि सङ्गत पनि तपाईँहरूको छ नि त, त्यसैले पनि हुन सक्छ।
महँगो परिसक्यो
हो नौ पुगेको बाजेले यहाँ चाहिँ आजको जाउला खेलको लागि तयारी गरेको। जाउला खेल, लगन खेल होइन होइन बाजे?
कामको भाइ।
अब बेस क्या। ओके, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयको अन्तस्करणदेखि न्यानो माया मिठो सम्झना धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जतिले प्रदीप साने अफिसियल युट्युब च्यानललाई सेयर अनि सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अर्को भोलि अर्को भिडियो लिएर यहाँमा उपस्थित हुने बाचा गर्दै आजको लागि भने म पनि बिदा हुन चाहन्छु। प्रदीप सैनी अफिसियल युट्युब च्यानलमा थुप्रै भिडियोहरू छन्, भिडियोहरू हेर्दैन होला। गाउँले भ्लगहरू आउँदैछन्, बिहान पख यस्तै छ, पानी परिरहेको छ, बर्खाको सिजन छ। जहाँ रहनु भएको छ, जस्तो अवस्थामा रहनु भएको छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अनि बर्खाको सिजन छ, पानीदेखि चाहिँ अलिकति हामी चाहिँ बाढी पहिरो चाहिँ यस्तै भइरहेको छ, अलिकति हामी बस्नु पनि पर्छ भन्दै यहाँहरू सम्पूर्णको दिन सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्। फेरि पनि भोलि अर्को भिडियोमा अवश्य पनि हामी भेटिनेछौँ है त।